सन्देश दोषीको आदरसहित दिनुहोस्।
उनी त्यो कम्पनी, सुन्नुहोस्, एउटा कम्पनीको म्यानेजिङ डिरेक्टरको के भूमिका हुन्छ, त्यो स्रोत कहाँबाट आउँदैछ, त्यो सारा कुराको चाहिँ हेर्ने जिम्मेवारी उनको हो।
तपाईँले त प्रोत्साहन मात्र चलाउने हो, आन्तरिक प्रोत्साहन चलाउने हो।
होइन, यो चाहिँ यो एउटा तपाईँलाई म के भन्छु भने यो समितिका सदस्यहरूको पनि अलिकति कानुनी ज्ञानको अलिकति कमी पनि देखियो। उनीहरूले खालि के छ भने पैसा ल्याएर पैसा कहाँबाट आयो, म्यानेजिङ डिरेक्टर भनेको तपाईँ all in all of the company हो। तपाईँ त्यो कम्पनीको हुनुहुन्छ, कहाँबाट पैसा आयो थाहा छैन, तपाईँको घरमा कहाँबाट पैसा आइरहेको छ, खर्च भइरहेछ, अनि मलाई त थाहै छैन भनेर भन्न मिल्छ? त्यो भन्न मिल्दैन। पैसा आएको छ, ठगीको पैसा हो, बचतकर्ताको पैसा हो, त्यस कारण चाहिँ त्यसमा कारवाही हुनुपर्छ।
अब के हुन्छ, सरकारले तुरन्त उहाँलाई सरकारले पक्राउ गर्न सक्ला उहाँलाई?
अब होइन, कारवाही हुनुपर्छ। अब पक्राउ होइन, सबै कानुनले भनेका सबै प्रक्रिया चाहिँ कारवाहीका सबै प्रक्रियाहरू अगाडि बढाउनुपर्छ।
अब तपाईँले त दोषी छन् भन्नुभयो, अब सरकारले कारवाही गर्न सक्नु पर्यो नि त।
होइन, गर्नै पर्यो नि। सरकारले त्यो राजनीतिक इच्छा शक्ति देखाउनु पर्यो, कारवाही गर्नु पर्यो। सरकारले यो चाहिँ यसको ओनरसिप लिनु पर्यो यो रिपोर्टको, र यसलाई चाहिँ के छ भने कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो।
दसैँमा घर फर्कँदा काठमाडौँबाट बाहिर हाम्रा देशका जनताहरू घर गाउँ फर्कँदाखेरि काहीँ पनि खाल्टाखुल्टी हुनु हुँदैन भनेको छु मैले प्रधानमन्त्रीलाई। त्यो सडक पिच हुनुपर्छ, खाल्टाखुल्टी पुरिनुपर्छ र सुखद यात्रा, सुरक्षित यात्रा नेपाली जनताले गर्न पाउनुपर्छ। पहिलो मेरो माग अहिले, किनभने म सडक व्यवस्थित हुनुपर्छ। सडक राम्रो भयो भने टुरिस्टहरू आउँछ। अस्ति म खावा सडकमा गएँ, खावा सडक पिच गर्नुपर्छ, 4 किलोमिटरको सडक छ, त्यो पिच गर्नुपर्छ भन्ने मेरो दबाब छ। त्यसपछि म तातोपानी हुँदै, तपाईँलाई थाहा छ, काठमाडौँ फर्केँ, बाह्रविसे टु तातोपानी, बाह्रविसेबाट तातोपानी जाने सडक यस्तो विकराल अवस्थामा छ, अहिलेसम्म 9 वर्ष भयो पिच भएको छैन। त्यो सडक पिच हुनुपर्छ भन्ने मेरो एजेन्डा छ। दोस्रो, मैले प्रधानमन्त्रीलाई भनेको छु, महँगी नियन्त्रण गर्नु पर्यो र दसैँ तिहारको र छठको बेलामा महँगी नियन्त्रण गर्नको लागि सरकारले एउटा संयन्त्र बनाउनु पर्यो र काला बजारीहरूलाई ल्याएर अन the spot कारवाही गर्नु पर्यो। जोसुकै होस्, समाजमा बजारमा अभाव सिर्जना गर्नेलाई कडा कारवाही, बिचौलियालाई कारवाही र कालो बजारीहरूलाई ठाउँको ठाउँ कारवाही। दोस्रो, तेस्रो मैले भनेको छु, यातायात व्यवसायीलाई मेरो आग्रह छ, यातायात व्यवसायीले अब विद्यार्थीहरूलाई, पत्रकारहरूलाई 30% छुट दिने, विद्यार्थी र पत्रकारलाई, र सर्वसाधारण जनतालाई 10% छुट दिनुहोस् दसैँ तिहारको उपहार। यातायात व्यवसायीहरूलाई म आग्रह गर्न चाहन्छु, यातायात व्यवसायी राष्ट्रिय महासङ्घसँग पनि म कुरा गर्छु र पत्रकार साथीहरूलाई 30% छुट, सकेसम्म निःशुल्क सबै पत्रकार साथीहरू घर फर्कन पाउनुपर्छ। किन पत्रकारको लागि म लड्ने हो, मेरो आग्रह छ, अनुरोध छ। प्लेनको टिकट पनि छुट हुनुपर्छ, बसको नि हुनुपर्छ, किनभने दसैँ तिहार चाडबाडको बेला सबै जनता घर जान पाउनुपर्छ, बर्मलुट गर्न पाइँदैन, जोसुकै होस्। अनि चौथो मेरो माग छ, तपाईँहरू घर फर्कँदाखेरि खाना खाँदाखेरि बासी खाना खानुपर्छ। अब थानकोटबाट मुगलिङसम्म, पोखरासम्म, काकरभित्तासम्म, धनगढीसम्मको पसलमा, खाना पसलमा अब छर्के हान्ने र त्यहाँ तपाईँहरूले सफा सुग्घर शुद्ध नेपाली मिठो खाना खान पाउनुपर्छ। शाकाहारी होइन, मांसाहारी खाए पनि हुन्छ, दसैँको बेला छ, तर त्यहाँ सफा सुग्घर हुनु पर्यो। त्यसैले मेरो यो माग हो, किनभने अहिले जनता समस्यामा छन्, पीडामा छन्, जनताका यी मागहरू सम्बोधन गर्न सरकार तयार हुनुपर्छ, गाउँपालिका नगरपालिका तयार हुनुपर्छ, स्थानीय सरकार तयार हुनुपर्छ, प्रदेश सरकार तयार हुनुपर्छ। त्यो अभियानमा तपाईँहरू लाग्नुहोस् पत्रकार साथीहरू, म तपाईँहरूलाई साथ दिन्छु। मेरो पनि एजेन्डा, तपाईँहरूको पनि एजेन्डा देशको एजेन्डा हो। यहाँ दुईजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ, गान्धी पण्डित प्रोफेसर डाक्टर र दिनेश त्रिपाठी। हामीले आज उहाँलाई किन बोलाएका छौँ भन्दाखेरि सहकारी ठगी प्रकरणमा प्रतिवेदन आयो। म आग्रह पूर्वाग्रहभन्दा माथि उठेर समीक्षा गर्न चाहन्छु। मलाई व्यक्तिगत लेनादेना छैन र म व्यक्तिगत रिसिपी राखेर कहिले पनि पत्रकारिता गर्दिनँ। व्यक्तिगत पूर्वाग्रह भएर म पत्रकारिता गर्दिनँ। आग्रह पूर्वाग्रहभन्दा माथि उठेर म पत्रकारिता गर्ने मान्छे हुँ। सहकारी ठगी प्रकरणको तपाईँले प्रतिवेदन पढ्दाखेरि यसको स्पिड के हो त? राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, रवि लामिछानेले भन्नुभएको छ, त्यो पार्टीको सदस्य खनालजीले भन्नुभएको छ, शिशिर खनालले रवि लामिछानेलाई क्लिन चिट दियो भनेर भन्नुभएको छ। तर प्रतिवेदनले देखाएको छ विभिन्न 5वटा सहकारीबाट 65 करोड रुपियाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा गएको। त्यो पैसा तत्कालीन गोर्खा मिडियाका प्रबन्ध निर्देशक रवि लामिछानेले हस्ताक्षर गरेर चेक हस्ताक्षर गरेको चेकमा उहाँले हस्ताक्षर गरेको कुरा बाहिर आएको छ, उहाँले पनि स्वीकार्नु भएको छ। त्यसो भए 65 करोड अपचलनमा दोषी को हो त? अब त्यो पैसा त सहकारीको पैसा हो, पीडितहरूको पैसा हो। 65 करोड रुपियाँ त जिम्मेवारीको पैसा भए पनि त्यो पैसा खर्च भयो गोर्खा मिडिया नेटवर्कमा, ग्यालेक्सी टेलिभिजनमा। अब त्यसको चेकमा सही गर्ने व्यक्ति दोषी हो कि होइन, त्यो पैसा दिने व्यक्ति दोषी हो कि होइन, यसको जस्टिफाई, यसको व्याख्या कानुनविदहरूले कसरी गर्नुहुन्छ? आज बिहान टेकेराम भट्टराईजीले मसँग कुरा गर्दाखेरि कोट अनकोट के भन्नुभएको छ भन्दा त्यो पैसा दुरुपयोग गर्ने व्यक्ति पनि दोषी हुन्छ भन्नुभएको छ। कसरी हुन सक्छ? म गान्धी पण्डितजीलाई आग्रह गर्न चाहन्छु, यो प्रतिवेदनले दिन खोजेको सन्देश के हो? सहकारी पीडितहरूको पीडा डरलाग्दो छ र सहकारी समस्या समाधान गर्न सहकारी प्राधिकरण पनि गठन गर्नुपर्छ भन्ने प्रस्ताव पनि छ। अब रवि लामिछानेको कोट अनकोट सन्दर्भमा चाहिँ वास्तविकता के हो त बताउनुहोस्।
र आज तपाईँको सामु यहाँ मेरो एउटा चाहिँ यो छलफलको कार्यक्रममा मलाई बोलाइदिनु भएर यो मैले बोलेका कुराहरूलाई चाहिँ सम्प्रेषित गर्न उपस्थित भएका पत्रकार मिडिया साथीहरू नमस्कार। आज ऋषिजीले बेला बखतमा राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युहरूमा र त्यो इस्युबाट नेपाली जनता र नेपाललाई पर्ने मार पिट के छ र त्यसलाई जनताहरूले कसरी बुझिदिनुपर्छ र पोलिटिकल पार्टीले त्यस्ता इस्युलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरामा उजागर गर्नुको लागि उहाँले बेला बखतमा विभिन्न विज्ञ त्यो जाने बुझाइ व्यक्तिलाई यो रिपोर्टर्स क्लबमा बोलाउने गर्नुभएको छ। त्यस क्रममा आज मलाई उहाँले बोलाउनु भएको छ। यसको लागि म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति भन्दै गर्दा उहाँले ऋषिजीले मलाई फोन गर्दा गान्धीजी मैले दुई तिनजना साथीहरू चाहिँ दिनेश त्रिपाठी लगायत केही विज्ञलाई बोलाएको छु, तपाईँले यो सहकारीको सम्बन्धमा उच्च स्तरीय छानबिन समिति, संसदीय छानबिन समिति जो सूर्य थापाको संयुक्तमा गठन भएको थियो, त्यो रिपोर्टले यो गोर्खा मिडिया लगायत त्यसमा संलग्न हुने रवि लामिछानेज्यू र त्यो गोर्खा मिडियामा संलग्न भएका अन्य सञ्चालकहरूको हैसियत के, उनीहरूलाई के कारवाही गर्न भन्ने हो या उनीहरू सहकारी ठगीमा मुछिएका छन् या छैन, त्यो रिपोर्टले के भन्न खोजेको छ त्यसको बेलामा कानुनी पाटो चाहिँ बताइदिनु होला भनेर भनेको हुनाले मैले आज यो कार्यक्रममा तपाईँहरूसित कुरा गर्दै गर्दा, छलफल गर्दै गर्दा मैले को दोषी को निर्दोष र रवि लामिछाने कारवाही हुनुपर्छ पर्दैन या गोर्खा मिडियाका जीबी राईलाई कुन हसमा कारवाही गर्नुपर्छ भन्ने या नभन्ने कुरालाई म त्यति पाटोमा विश्लेषण गर्दिनँ। म वस्तु के छ भन्दाखेरि यो रिपोर्टले के भन्न खोज्यो, 65 करोड रुपियाँ यो चाहिँ सहकारी छानबिन समितिको गठन जुन गरिएको छ केवल रवि लामिछाने दोषी या निर्दोषी मात्रै गर्न या गोर्खा मिडियाको कारवाही गलत या ठिक के छ भन्न मात्र गरेको होइन। आज त्यसमा यो छानबिन समितिमा 29वटा चाहिँ सहकारीहरूमा जुन हिनामिना भएर बचतकर्ताले सहकारीमा पैसा जम्मा गर्ने, समयमा सामा पनि नपाउने, ब्याज पनि नपाउने भएर सहकारी डुबेका छन्, त्यसका सञ्चालक भागेका छन्। तिनीहरूले यो अवस्थामा जब सहकारीको विकराल अवस्था आयो र यो 29 बाहेक नेपाल अधिराज्यभरि अहिले धेरै सहकारीहरू डुबेका छन्, डुब्ने अवस्थामा छन्, मान्छेहरूको सहकारीप्रति विश्वास छैन र यसलाई कसरी समाधान गर्ने त भन्ने सन्दर्भमा
त्यो क्रेटलाई थोरै अगाडि सारेर माइकमा सुनेर बोल्दैन न।
हजुर
त्यसमा क्रेटलाई थोरै अगाडि सारेर माइकमा आवाज आउने थोरै त्यहाँ अगाडि पनि हेर्नु है, त्यो स्पेस
अझ अगाडि यसरी ल
माइकमा चाहिँ त्यहाँको माइकमा चाहिँ साउन्ड आउने गरेर।
ल। त्यसै हुनाले अब म चाहिँ के भने यस विषयलाई आज दुईटा तिनवटा कुरा उठाउन चाहन्छु। यो उच्च स्तरीय समितिले के भन्यो भने सहकारीका समस्यालाई विभिन्न पाटोबाट यसलाई सम्बोधन गर्ने सिफारिस गरिएको छ। विभिन्न तहमा पहिलो सिफारिस, दोस्रो सिफारिस, तेस्रो सिफारिस, म डिटेलमा जान्न। यही कुरामा आज के आयो भने के त यो सिफारिसले गोर्खा मिडिया नेटवर्क प्रणाली, जसको अध्यक्ष जीबी राई र त्यसमा भएका चाहिँ सदस्य सञ्चालक के कार्यकारी निर्देशक रवि लामिछाने, छविलालजी लगायत अरू सञ्चालकहरू जुन चाहिँ छन् ती व्यक्तिलाई यो रिपोर्टले के भन्यो भन्ने नै हो। रिपोर्टमा बोल्दै जाँदा के कुरा चाहिँ रिपोर्टले चाहिँ स्पष्ट पार्यो त भन्दाखेरि, यसले चाहिँ के कुरालाई चाहिँ बढी स्पष्ट पार्यो त भन्दाखेरि यो सहकारी ठगीमा विभिन्न सूर्यदर्शन लगायत विभिन्न सहकारीबाट जुन पैसा 65 करोड रुपियाँ जुन गोर्खा मिडियामा गएको छ, त्यो गोर्खा मिडियामा गएकोमा सञ्चालक रवि लामिछाने र छवि लामिछानेको संलग्नता छैन भनी देखाइयो। पैसा यिनीहरूले लिएको छैन भन्ने कुरा देखाइयो। पैसा सहकारीबाट 65 करोड रुपियाँ गोर्खा मिडियामा गएको पनि देखायो, त्यो पनि पुष्टि गर्यो, तर प्रत्यक्ष भएन। के कुरा भयो अरे भन्दाखेरि त्यो सहकारीबाट गएको पैसा गोर्खा मिडियामा गइसकेपछि त्यो गोर्खा मिडियाले विभिन्नमा रहेका सञ्चालकहरूले त्यो पैसा विभिन्न काममा खर्च गरे, त्यो गरेको खर्च चाहिँ हिनामिना गरेको अवस्था छ। तर त्यो हिनामिना गरेको सन्दर्भमा प्रचलित कानुन बुझ्नुहोस् है, सहकारी कानुन अनुसार होइन कि प्रचलित कानुन अनुसार चाहिँ कारवाही गरिनुपर्छ, उनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने सिफारिस गरेको छ। सर्वप्रथम यो समितिले जुन सिफारिस गरेको छ यसले त्यहाँ भएका समस्यालाई उजागर गरेर कुन कुन ठाउँमा अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ सरकारी अनुसन्धान गर्ने निकायलाई सुझावसम्म दिएको हो। यो सहकारीको समस्या गर्ने समिति आफैमा अनुसन्धानकर्ता होइन, यसले आफैलाई अनुसन्धान गर्न सक्दैन, यसले केवल सिफारिस गर्छ। यस्तो उच्च स्तरीय संसदीय समितिले गरेको सिफारिसको आधारमा तत्त प्रहरी भनौँ, सिआइबी भनौँ र अनुसन्धान गर्ने निकायले त्यो सिफारिसमा रहेर को दोषी को निर्दोष गरेर छुट्याउने अवस्था छ। त्यसैले यो समस्याको समिति जुन पार्लियामेन्ट्री कमिटी बन्यो, नेपालको संविधान अनुसार एउटा सुझाव दिने, छानबिन गरेर सुझाव दिने या निर्देशन दिने समिति मात्र हो। यसले आफैलाई कोही दोषी कोही निर्दोष गर्ने अधिकार र हैसियत रहँदैन। जान्छ। अब रह्यो के कुरा के रह्यो त भन्दाखेरि सहकारीबाट कसले पैसा लियो? गोर्खा मिडिया लगायत केही कम्पनीहरूले लिएको छ। सहकारी कानुन अनुसार, सहकारी ऐन कानुन अनुसार सहकारीको ऋण केवल सहकारीका सदस्य प्राकृतिक व्यक्तिलाई मात्रै दिइन्छ, कानुनी व्यक्ति कम्पनीलाई दिन मिल्दैन, किनभने कम्पनी सहकारीको सदस्य हुन सक्दैन। त्यसैले सर्वप्रथम जुन सूर्यदर्शन लगायत जुन 5वटा सहकारीले जुन गोर्खा मिडियामा जुन पैसा दिएको थियो त्यो पैसा या ऋण दिनु नै सहकारी कानुन अनुसार गैर कानुनी हो। त्यसरी सहकारीबाट दिन नहुने ठाउँ कम्पनीलाई दिएको छ भने त्यो दिने सहकारीका अध्यक्ष सदस्यहरू कानुनको दायरामा आउँछन्, उनीहरू कारबाहीमा पर्छन्। अब प्रश्न रह्यो कम्पनीले लियो, यो गोर्खा नेटवर्क र प्राइभेट लिमिटेड कम्पनी रहेछ, यसले लिन नहुने ठाउँ ऋण लियो। ऋण लिइसकेपछि के भने गोर्खा नेटवर्कको चाहिँ काम भने ऋण चुक्ता गर्ने हो। ऋण गोर्खा मिडियाले लिएपछि अब के भन्ने हो भने गोर्खा मिडियामा आइसकेको ऋण रकम जब गोर्खा मिडियाको खातामा आयो, त्यो खातामा आइसकेपछि त्यसका सञ्चालकहरूले यसलाई दुरुपयोग गरे, आफ्नो हिनामिना गरेर सहकारी डुबाए भन्ने जनमानसको आरोप छ। त्यो कानुनी रूपबाट होइन, सामान्य रूपबाट जनमानसको रूपबाट त्यो सोच्नु पनि सही हो, गलत होइन, तर कानुनी रूपबाट त्यसो सोचिदिन मिल्दैन। म आज कानुनको विद्यार्थी, कानुनको प्राध्यापक भएको नाताले कम्पनी दर्ता भएपछि कम्पनीको हैसियत के हो र त्यो कम्पनीमा हुने सञ्चालक वा सेयर होल्डरको हैसियत के हो भन्ने कुरा म बुझाउन चाहन्छु। कम्पनी कानुनको विकास नेपालबाट भएको होइन। कम्पनी कानुनको विकास आजभन्दा 150 वर्ष पहिले बेलायतमा भएको थियो। बेलायतमा पनि सुरु सुरुमा कम्पनी हुँदाखेरि यस्तै सहकारीमा जस्तो कम्पनीमा पनि हिनामिना हुने, कम्पनीमा पनि हिनामिना भए चाहिँ त्यो सञ्चालकहरूलाई चाहिँ जेलमा राख्ने कारवाही गर्ने गरेपछि 1865मा बेलायतको हाउस अफ लर्डले सलमन भर्सेस सलमन भन्ने ठुलो मुद्दामा के व्याख्या गर्यो भने कम्पनी सञ्चालन गर्नको लागि कम्पनीको दायित्व र त्यसका सेयर होल्डरको दायित्व फरक हुन्छ। कम्पनीले गरेको कारबाहीबाट या गरेको हिनामिनाबाट कम्पनीका सञ्चालक प्रत्यक्ष रूपबाट चाहिँ दोषी हुँदैनन्।
त्यसै हुनाले कम्पनी एउटा कानुनी व्यक्ति हो। कानुनी व्यक्तिको हैसियत त्यो सञ्चालक समितिमा बसेका प्राकृतिक व्यक्ति सञ्चालकको हैसियतमा फरक छ र कानुनी व्यक्ति भएको हुनाले त्यो कानुनी व्यक्ति जुन कम्पनी छ, कम्पनीलाई जहिले पनि उसको दायित्व चाहिँ लिमिटेड हुन्छ, सीमित हुन्छ भनेर प्राइभेट लिमिटेड कम्पनी भनियो। यदि कुनै कम्पनीले कुनै संस्थाबाट ऋण लिएको रहेछ, कुनै ब्याङ्कबाट ऋण लिएको रहेछ भने यदि त्यो कम्पनीले तिर्न सकेन भने त्यसको दोषी कम्पनी हुन्छ, कम्पनीका सञ्चालक र सञ्चालकका चाहिँ अध्यक्ष चाहिँ हुँदैनन्। तर यसो भनेको मतलब के, कम्पनीको सञ्चालक र अध्यक्षहरूकोले जे पनि गर्न पाउने हो त, कम्पनीको सम्पत्ति हिनामिना गर्न पाउने हो त भन्ने प्रश्न पनि आउँछ। ऋण लिने हकमा कम्पनीले ऋण लिने हकमा चाहिँ ब्याङ्क वा संस्था, वित्तीय संस्थाको दृष्टिकोणमा कम्पनीलाई समात्न पायो। तर कम्पनीमा पैसा आइसकेपछि यदि त्यो कम्पनीलाई को पैसा त्यहाँका सञ्चालक वा निर्देशकले यदि दुरुपयोग गर्छन् भने उनीहरू चाहिँ पनि त्यो दायित्वबाट मुक्त हुँदैन। प्रत्येक सञ्चालक, प्रत्येक अध्यक्ष, कार्यकारी निर्देशकको पनि कम्पनीप्रति फिड्युसियरी ड्युटी हुन्छ, कानुनी दायित्व हुन्छ कि ती सदस्य, ती सञ्चालकले कम्पनीको हित र भलाइको लागि काम गर्नुपर्छ। किन भन्ने हो भने कम्पनी एउटा कानुनी व्यक्ति हो, उसको कानुन अस्तित्व हुन्छ, कम्पनीले मुद्दा पनि हाल्न सक्छ, कम्पनीको नाममा मुद्दा पनि हाल्न सकिन्छ, कम्पनीले सम्पत्ति पनि किन्न सकिन्छ, कम्पनीले सम्पत्ति पनि बेच्न सकिन्छ। तर कम्पनीको हाम्रो जस्तो दिमाग हुँदैन, हाम्रो शरीर हुँदैन। त्यसैले त्यो कम्पनीलाई सञ्चालन गर्ने, कम्पनीको कारवाही गर्ने कुरा चाहिँ उसका सञ्चालक एउटा प्रतिनिधिको रूपमा बसेका हुन्छन्। त्यो कम्पनीको सञ्चालन गर्न बसेका सञ्चालक या सञ्चालक समितिका सदस्यहरू जुन छन् ती व्यक्तिले कम्पनीको लागि हितलाई काम गर्नुपर्छ। काम गर्यो भने फिड्युसियरी ड्युटी चाहिँ पुरा नगरेको या उल्लङ्घन भएको मानेर कम्पनी कानुन अनुसार कारवाही हुन्छ। मैले भन्न के खोजेको भने आजको दिनमा सुप्रिम सहकारी लगायत विभिन्न सहकारीबाट जुन 65 करोड रकम गोर्खा मिडियामा आयो, अब त्यो तिर्नुपर्ने दायित्व चाहिँ गोर्खा मिडियाको हुन्छ। यदि गोर्खा मिडियाले त्यो तिर्न सकेन भने गोर्खा मिडिया त्यहाँ टाँट पल्टिने, डिजोल्युसन हुन सक्छ। त्यो ऋण लिएको कारणले चाहिँ उसका सञ्चालक या सदस्य वा सेयर होल्डरले चाहिँ कारवाही गर्न पाइँदैन, किनभने लिमिटेड कम्पनी भएको नाताले कम्पनीको दायित्व कहिले पनि उसका सेयर होल्डर सर्दैन। हुन्छ के त, सेयर होल्डर वा सञ्चालकको दायित्व के हो त भन्दा त्यहाँ आएको कम्पनीको नाममा आइसकेको सम्पत्ति सही तरिकाबाट सञ्चालन गर है, हिनामिना नगर। त्यसैले आजको दिनमा रवि लामिछाने या छविलालजी लगायत गोर्खा मिडियाका सञ्चालकहरूलाई सहकारी ठगी या सहकारी कानुनमा मुद्दा नचल्ने भयो। यदि उनलाई कारवाही गर्नु पर्यो भने कम्पनी ल अनुसार कम्पनी रजिस्टरको कार्यालयले सम्पत्ति हिनामिना कम्पनीको त्यो दैनिक खर्च गरेको गलत छ ठिक छ भनेर जाँचबुझ गर्ने र कारवाही गर्ने अधिकार कम्पनी रजिस्ट्रारमा छ। यदि कम्पनी रजिस्ट्रारले पनि कारवाही गरेन भने त्यो गोर्खा मिडियाका अन्य सञ्चालक, अन्य सदस्यहरूले, यी सञ्चालकले, अन्य चाहिँ यो सेयर होल्डरले रिबी राई, रवि लामिछाने लगायतले कारवाही हिनामिना गर्यो, फिड्युसियरी ड्युटी उल्लङ्घन भयो, कम्पनी कानुनको विपरीत पैसा हिनामिना गर्यो भने कारवाही गर्न सकिन्छ। र कारवाही गर्दा उनीहरू चाहिँ हिनामिना गरेको देखियो भने उनले व्यक्तिगत रूपबाट कम्पनीलाई तिर्ने हो, सहकारीलाई होइन। त्यसैले यो चिजलाई चाहिँ हामीले फरक पार्न जरुरी छ। किन भन्दा चाहिँ आज रवि लामिछाने मात्रै होइन, एकैछिनलाई मानौँ ऋषि धमलाजीको company Reporters Club Nepal private limited company हो। यदि ऋषि धमलाजीले कुनै ब्याङ्कबाट ऋण लिएको छ र रिपोर्टर्स क्लबले ऋण तिर्न सकेन भने ब्याङ्कले ऋषि धमलालाई समात्दैन, ब्याङ्कले रिपोर्टर्स क्लबलाई कारवाही गर्छ र रिपोर्टर्स क्लबले प्राइभेट लिमिटेड तिर्न सकेन भने यसलाई डिजोल्युसन गरिदिन्छ, यसलाई जेलमा त राख्न मिल्दैन, यसलाई खारेज गर्न सक्छ। तर के हुन्छ भने कम्पनी ल अनुसार ऋषि धमलाले फिड्युसियरी ड्युटी पुरा गर्न नसकेर त्यो कम्पनीको पैसा हिनामिना गर्यो भनेर कम्पनी कानुन अनुसार भिन्दै कानुन चल्छ। ब्याङ्कले उहाँलाई समात्न सक्दैन, ब्याङ्कले समातेको भनेको रिपोर्टर्स क्लबलाई हो। मैले उदाहरण दिँदा यो भन्न के खोजेको भने आजको दिनमा रवि लामिछानेको सन्दर्भमा उहाँलाई सहकारी ठगीबाट त्यही समितिले नै उन्मुक्ति दियो र तर यति भन्दै गर्दा के अब उहाँ सहकारीमा कारवाही नै हुँदैन हो त भन्दा होइन। यो त समितिको यो प्रारम्भिक रिपोर्ट मात्रै हो। अब यो रिपोर्टको आधारमा सम्बन्धित निकाय छानबिन गर्ने निकाय प्रहरी सिआइबीले छानबिन गर्दा भोलि अन्य प्रमाणबाट सहकारीको पैसा हिनामिना गरेको देखिन पनि सक्छ। यो रिपोर्टबाट रवि लामिछाने उन्मुक्त भनेको होइन, तर सहकारी आजको दिनसम्म यो रिपोर्टले आएको भने रवि लामिछाने लगायत गोर्खा मिडियाका अन्य सञ्चालकहरूले सिधै आफैले सहकारीबाट ऋण लिएको रहेनछ, आफैले ऋण लिएर दिएको पनि होइन रहेछ। त्यसो त्यो चाहिँ गोर्खा मिडियाले लिएको हो र त्यो हदसम्म चाहिँ सहकारी हिनामिनामा गोर्खा मिडियाका सञ्चालक है, म रवि लामिछाने मात्रै भनिनँ, गोर्खा मिडियाका सञ्चालकलाई सिधै कारवाही गर्न मिल्दैन भनिएको हो। तर यति भन्दै गर्दा अब अनुसन्धान गर्ने क्रममा प्रहरीले बयान दिँदा नयाँ प्रमाण भेटिए, नयाँ कागज भेटिए भने र त्यो कागजबाट यी गोर्खा मिडियाका सञ्चालकहरूले कुनै तौरबाट आफैले साइन गरेर ऋण लिने, आफैले चाहिँ जिम्मेवारी लिएर एक ब्याङ्क ग्यारेन्टी राखेर लिएका छन् भने उनीहरू त्यो दायित्वबाट चाहिँ उन्मुक्त भएको मानिँदैन। आज त्यसै हुनाले यो रिपोर्टबाट रवि लामिछाने दोषी भयो भनेर पनि भन्नु मिल्दैन, होइन अब उसलाई निष्पक्ष भयो, उसलाई अनुसन्धान हुँदैन, ऊ निष्पक्ष भयो भन्नु पनि मिल्दैन। यति कुरा बुझाउन चाहे। अब रह्यो कुरा के छ, उहाँले के भन्नुभयो भने के त्यति मात्रै रिपोर्ट हो त? सहकारीको सम्बन्धी खालि रवि लामिछाने र गोर्खा मिडियाको बारेमा मात्रै त्यो रिपोर्ट लेखेको हो भन्दा होइन। यो रिपोर्ट असाध्यै राम्रो के अर्थमा छ भने यसले धेरै कुराहरू सहकारीको समस्या नेपाल अधिराज्यभरि उठेका छन्। यी समस्याहरूले नराम्रो समस्या ल्याएर पैसा मान्छेको धेरै अरबौँ रुपियाँ हिनामिना भयो, त्यसलाई कसरी असुल गर्ने, कसरी 2 रुपियाँ 4 रुपियाँ चिया बेचेर सङ्कलन गरेको सञ्चालन गरेको व्यक्तिको पैसा हिनामिना भयो, आज सडकमा पुगेका छन् व्यक्तिहरू, लाखौँ करोड रुपियाँ डुबेको अवस्था छ, के यसले आँखा चिम्लिन सक्छ भनेर सहकारीमा भएका हिनामिनालाई कसरी सम्बोधन गर्ने कुरा पनि बोल्यो। अब भविष्यमा यो सहकारी चाहिँ नेपाललाई चाहिन्छ। सहकारी यस्तो राम्रो लक्ष्य हो, यसको सही सदुपयोग र सही रूपबाट यसको काम कारबाहीलाई संरक्षण व्यवस्थापन र नियन्त्रण गर्न नसकेको हुनाले हिनामिना भएको, यसलाई यो सहकारीको पद्धतिलाई कायम राख्नै पर्छ भनेर केही सुझाव दिए। एउटा सुझाव के दिएको छ भने अब सञ्चालकहरूले सहकारीको सञ्चालक अध्यक्ष भएर काम गर्दाखेरि उनीहरूले डिपोजिट मात्रै लिने होइन, त्यो डिपोजिट लिँदा केही जिम्मेवारी दायित्व पनि वहन गर्नुपर्ने, ब्याङ्क ग्यारेन्टी दिनुपर्ने, उनीहरूले दिनुपर्ने। भोलि हिनामिना भएर पैसा बचतकर्ताको पैसा पछि फिर्ता हुन सकेन भने उनीहरूले व्यक्तिगत रूपबाट पनि आफ्नो घर घरानाबाट असुल गर्नुपर्छ भन्ने कुरा दियो। र सहकारीलाई दुईवटा तिनवटा क्याटेगोरीमा राखियो। एउटा ठुलो साइजको क्याटेगोरी हुन्छ जसले 50 करोड 60 करोडको अरबको पनि काम गर्न सक्छन्। केही सहकारी जुन गाउँमा हुन्छन् 2 रुपियाँ 4 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ सापट्टि लिने पनि सहकारी हुन्। ती सहकारीलाई व्यवस्थापन र चाहिँ सुपरभिजन गर्ने एउटा पद्धति, ठुलालाई सुपरभिजन गर्ने एउटा पद्धति भनेर भोलिका दिनमा सहकारीको जुन लक्ष्य र मान्यता जो छ त्यसलाई पनि कायम बरकरार राख्दै यसमा हुने दुरुपयोगमा भएका कमजोरीलाई हटाउनको लागि जुन सिफारिस दिएको छ त्यो सिफारिस बरु सान्दर्भिक, त्यसको लागि म सूर्य थापाजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर आजको दिनमा अब एउटा कुरा चाहिँ सहकारीको समस्याले के कुरा देखायो भने भोलिका दिनमा कानुन नियम मिचेर पद पैसा र पहुँचको आधारमा म जे पनि गर्न सक्छु, म जहाँ पनि छुट पाउँछु भन्ने कुरा चाहिँ आज रोकियो। आजको दिनमा कानुनको सिकन्जा कुनै पनि कार्यकालमा कुनै पनि समयमा आउन सक्छ र त्यो कानुनको सिकन्जा तपाईँको घाँटीमा पुग्यो र तपाईँले ऐन कानुन नियम मिचेर केही काम गर्नुभएको छ भने तपाईँ बच्न सक्नुहुन्न भन्ने एउटा ठुलो म्यासेज दिएको छ। यो म्यासेजले देशमा रुल अफ ल, कानुनको शासन र चाहिँ कानुनलाई पालन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ स्थापित गर्ने पुगेको छ। आज हिजो विभिन्न काण्डहरू आए, एनसेल काण्ड भनिए, भोलि त्यो विभिन्न अरू चाहिँ वाइट बडीका काण्डहरू भनिए, अरू अहिले चाहिँ सहकारी काण्ड भनिए, भोलि गिरिबन्धुका काण्डहरू भनिए, भोलि चाहिँ यो चाहिँ टेरामेसा काण्डहरू किन भएका छन् भने कहीँ न कहीँ कानुनको उल्लङ्घन भएका छन्। कानुनको उल्लङ्घन गर्ने मान्छेलाई राजनीतिक संरक्षण प्राप्त भएको थियो, राजनैतिक संरक्षणबाट उनी बच्न खोजेका थिए। आज पनि बच्न नखोजेका होइन, तर जनताको प्रेसर, तपाईँहरूको चाहिँ खबरदारी र तपाईँले त्यसमा लेखन गरेर उजागर गरेका इस्युले अब पोलिटिकल पार्टीहरू भाग्न सक्ने अवस्था रहेन, राजनैतिक दलहरू भाग्न सक्ने अवस्था नभएर सहकारीलाई को ज्वरो उठाउनु पनि तपाईँहरू नै हो र तपाईँको निगरानी र तपाईँको होसियारी गर्दा आज यसले सही बाटो पनि पाएको छ। त्यसको लागि म सम्पूर्ण सञ्चारकर्मी साथीहरू, मिडियाका र यो टिभी पत्रकार, रेडियो कर्मी साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो सन्दर्भमा आजको दिनमा भन्नुपर्दा म यसलाई कन्क्लुजन गर्न चाहेँ। सहकारी ठगीको सन्दर्भमा रवि लामिछानेजीलाई जुन उचालेर गोर्खा मिडियालाई जुन किसिमको लागेको थियो, गोर्खा मिडियाका रवि लामिछाने प्रत्यक्ष रूपबाट सहकारीबाट ऋण लिएर उनले त्यहाँ हिनामिनाका गरेका होइनन् भन्ने कुरा चाहिँ पुष्टि भयो र उनीहरूले फाइन्डिङ पत्ता लगाए। तर त्यो सहकारी के अरे कम्पनीमा बसेर कम्पनीको सञ्चालक हैसियतले कम्पनीको मनी पैसा हिनामिना गरेको सन्दर्भमा चाहिँ उनलाई छानबिन गरेर प्रचलित कानुन अनुसार कारवाही गर्ने भनेको, सहकारी अनुसार कारवाही गर्ने सिफारिस गरेन, प्रचलित कानुन अनुसार। प्रचलित कानुन भनेको चाहिँ कम्पनी ऐन हो। कम्पनी ऐनकोले दुई किसिमको कारवाहीको व्यवस्था गरेछ। एउटा कम्पनी रजिस्ट्रारले पनि कारवाही गर्न सक्छ आफैले, होइन भने सञ्चालक कुनै कम्पनीमा भएका सदस्य सञ्चालकले हाम्रो हिनामिना गर्यो यिनीलाई कारवाही गरी पाऊँ भनेर उच्च अदालतमा मुद्दा हालेर पनि कारवाही गराउन सकिन्छ र कारवाही गर्दा हिनामिना गरेर देखियो भने कैद र जरिवानाको सजायको पनि व्यवस्था छ। त्यसैले अबको अनुसन्धान भनेको कम्पनी ऐनको अधीनमा रहेर रवि लामिछाने लगायत त्यो गोर्खा मिडियाका सञ्चालकहरूको चाहिँ हैसियत हुन्छ। तर यति भन्दै गर्दा मैले अर्को एउटा सानो छोटकरी कुरा के पनि भन्न चाहेँ भने रवि लामिछाने र छविलालको हैसियत एक किसिमको छ भने जीबी राईको हैसियत अलिक फरक छ है। जीबी राई गोर्खा मिडियाको अध्यक्ष पनि हो, तर त्यति गरेर अरू सहकारीको पनि उनी अध्यक्ष हुन्। उनी सहकारीको अध्यक्ष भएर पनि ऋण दिने, उनी गोर्खा मिडियाको चाहिँ अध्यक्ष भएर पनि ऋण लिने भएको चाहिँ उनको दायित्व चाहिँ अलिक बढी हुन्छ। उनी बढी गहन समस्यामा परे। एक त सहकारीको हिनामिना त उनलाई ठुलो सजाय भयो, त्यो ऐसेले उनले चाहिँ फ्युडिसियरी ड्युटी पुरा नगरेको भए कम्पनी कानुन अनुसार पनि जीबी राई कारवाहीमा पर्ने भयो। त्यसैले जीबी राई सहकारी ऐन अनुसार पनि कारवाहीमा पर्ने भए, उनी कम्पनी कानुन अनुसार पनि कारवाहीमा पर्ने भए। तर गोर्खा मिडियाका अन्य सञ्चालक या कार्यकारी निर्देशकहरू चाहिँ सहकारी कानुनको कारवाहीको दायरामा आएनन् कि उनीहरू केवल कम्पनी कानुन अनुसार एउटा त्यो दायित्व फिड्युसियरी ड्युटी पुरा नगरेको हो कि भन्ने शङ्का गर्यो। तर फिड्युसियरी ड्युटी पुरा गरेको हो कि होइन, उनले हिनामिना गरेका हुन् कि तलब खुवाएका हुन् कि उनले भाडा तिरेका हुन् कि उनले कम्पनी किनमेल हुन्, त्यो छानबिनको विषय हुन्छ। कति हदसम्म ती सञ्चालकको त्यो हिनामिनामा संलग्न थियो भन्ने कुरा आयो। तर एउटा कुरा तपाईँलाई चाहिँ अहिले जनमानसमा के आएको छ भने जुन सुप्रिम सहकारीबाट जुन 65 करोड रुपियाँ आयो, सहकारीमा आए चाहिँ यो उसमा के भन्नुपर्छ, हामीले गोर्खा मिडियामा आए पनि त्यो पैसा चाहिँ सहकारीको हो कि भन्ने पनि उठाइयो। तर त्यो कुरा नमानौँ। कम्पनीको खातामा पैसा आइसकेपछि त्यो कसको पैसा आयो थाहा हुँदैन, सहकारीबाट आयो कि ब्याङ्कबाट आयो कि। एउटा बाल्टिनमा आधी पानी चाहिँ मेरो रहेछ, पानी थियो, हरिबहादुर ल्याएर आधी पानी मिसायो भने त्यो आधी हरिबहादुरको पानी मेरो आधी भन्ने पानी मिल्छ र? पानीमा मिसियो सिद्धियो। त्यसैले कसको पैसा हो कसको पैसा छुट्याउनु मिल्दैन, कानुनी रूपबाट छुट्याउनु मिल्दैन। सहकारीको खातामा आएपछि को पैसा ऊ चाहिँ पैसा आएपछि गोर्खा मिडियाको पैसा भयो। गोर्खा मिडियाको दायित्व के हो त? कम्पनी यहाँ गरिदियो भने त्यो सहकारीलाई पैसा तिर्नुपर्ने हो। तर यदि गोर्खा मिडियाले तिर्न सकेन भने त्यो नतिरेको चाहिँ सदस्यहरूले चाहिँ लाई सञ्चालकले पनि तिर भनेर तिराउन मिल्दैन। किन मिल्दैन भने मैले अघि भने बेलायतको कानुन, बेलायतमा विकास भएको लिमिटेड लायबिलिटी कम्पनी भनेको नि सञ्चालकहरू सेयरधनीहरूले जति आफूले लगानी गरेको छ त्यति दायित्व मात्रै हुन्छ। कम्पनीले बढाएको कम्पनीको अन्य दायित्व लायबिलिटी चाहिँ प्रतिकूल व्यक्तिगत रूपबाट सञ्चालक समितिहरूमा व्यक्तिगत रूपबाट सञ्चालकहरूमा सर्दैन। यो सर्वमान्य सिद्धान्त हो। यो भारतको कानुनमा त्यही छ, अमेरिकाको कानुनमा त्यही छ, संसारको सबै कानुनमा छ। त्यही कानुनलाई आत्मसात गरेर नेपालको कम्पनी लले पनि यही कुरालाई मान्यता दिएको छ। लिमिटेड लायबिलिटी भनेको कम्पनी एउटा कानुनी व्यक्ति हो, कम्पनी र कम्पनीका सेयर होल्डर कानुनको दृष्टिकोणमा फरक हुने एउटा होइन त्यो भनेर जुन मान्यता दिएको त्यो सन्दर्भमा आज मैले रवि लामिछानेको लयर पनि होइन, रवि लामिछाने ठिक छ या दोषी छैन भनेर बोल्न आएको पनि होइन। तर यो सन्दर्भमा जुन सहकारीले जुन रिपोर्ट ल्यायो त्यो रिपोर्ट ल्याउँदा प्रचलित कानुन अनुसार गोर्खा मिडियाका सञ्चालकलाई कारवाही गर्नु भनेको के हो भनेर सोधेकोमा प्रचलित कानुन भनेको मुलुकी ऐन, ठगी महल पनि होला, कम्पनी ऐन अनुसारको कुरा आउँछ, यी चिज आउँछ। तर आजको दिनमा अब जाउँ रवि लामिछाने कारवाही के हुन्छ त कम्पनी कानुन अनुसार भन्दाखेरि आजको दिनसम्म रवि लामिछाने मात्र भनौँ, सञ्चालक समितिका सदस्य, अध्यक्ष र अरू व्यक्तिहरूलाई कारवाही गरी पाऊँ भनेर कुनै पनि सेयर होल्डरले निवेदन दिएको अवस्था छैन। र यो प्राइभेट लिमिटेड कम्पनी हो। तपाईँलाई थाहा छ, प्राइभेट लिमिटेड कम्पनी र पब्लिक लिमिटेड कम्पनी भन्ने दुई किसिमको कम्पनी हुन्छ। पब्लिक लिमिटेड कम्पनीमा 50 जनाभन्दा बढी सेयर होल्डर सर्वसाधारण जनताको चाहिँ पैसा पनि पर्ने हुनाले त्यसको नियमन र व्यवस्थापन र रेगुलेसन अलिक कडा हुन्छ कम्पनी कानुन। तर प्राइभेट लिमिटेडको कम्पनीको रेगुलेसन र कार्यान्वयन एकदम कमजोर हुन्छ, किनभने त्यो प्राइभेट केही व्यक्ति 50 जनाभन्दा बढी व्यक्ति सेयर होल्डर हुनै सक्दैन, ती आपसमा मिलेर काम गर्न सक्छ, कानुनको अधीनमा जे पनि काम गर्न सक्छ भन्ने भएको हुनाले प्राइभेट लिमिटेड कम्पनीमा भएकोमा फिड्युसियल ड्युटी कम्पनीको हिनामिना गर्यो भने दाबी पुर्याउनु जति गाह्रो हुन्छ, पब्लिक लिमिटेडमा त्यति गाह्रो हुँदैन। पब्लिक लिमिटेड कम्पनीमा त्यस्तो दायित्व पुरा गरेन भन्ने चाहिँ पुष्टि गर्न सहिलो हुने हुनाले यो प्राइभेट लिमिटेड कम्पनीको हकमा आजको दिनमा। तर यति भन्दै गर्दा म अन्तमा अब आफ्नो दुई शब्द यहाँ टुङ्ग्न चाहेँ। सहकारी आज विकराल समस्या हो। सहकारीलाई मैले एउटा के तपाईँलाई देखाउन चाहन्छु भने कसरी भयो भन्दा दुई किसिमका तहबाट यो सहकारीको समस्या उठेको रहेछ। गाउँघरमा आज सहकारीको समस्या आउँदाखेरि व्यापार व्यवसाय ठप्प भएको छ। कारण गाउँमा 2000 रुपियाँ लिनु पर्यो, 4000 रुपियाँ लिनु पर्यो भने सहकारी चल्दिएको अवस्था मलाई ल्याउ त भने सानो कोलाटर दिने बित्तिकै तुरन्त पैसा लिने, पैसा उठेर आफ्नै व्यापार गरी फेरि फेरि 4 लाख फिर्ता दिन पाउने थियो। तर अहिलेको सहकारीको समस्या उठेको हुनाले अब गाउँका मान्छेहरूले सजिलैसित पैसा लिन र पैसा राख्ने अवस्था रहेन। र यो समस्या सिर्जना गरेको चाहिँ यी ठुला सहकारीले जसले आफ्नो क्षेत्राधिकार नागेर ब्याङ्किङ पद्धतिमा गएर ऋण लिन ऋण लगानी गर्ने र ऋण डिपोजिटरको पैसा चाहिँ के गरे त भन्दाखेरि रियल इस्टेट जग्गा जमिनमा लगाइदिए सञ्चालकहरूले र रियल इस्टेटको मार्केट डाउन हुने बित्तिकै उनीहरूले डिपोजिटरलाई पैसा फिर्ता दिन सकेनन्, डिपोजिटरलाई पैसा दिन नसके ह्यु एन्ड क्राई भयो। यो समस्या हो। यो समस्यालाई यो रिपोर्टलाई हेरेर गऱ्यौँ भने हामी यो कुरामा संवेदनशील भएर सहकारीलाई नेगेटिभ रूपमा नलिउँ, यसलाई कतै पुनरुत्थान गर्ने, सहकारीलाई गर्ने, तर पुनरुत्थान गर्दा जुन सुझावहरू दिएको छ, जो संसदीय समितिले दिएको सुझाव छ त्यसलाई हुर र बुरबाट कारवाही गर्न सक्यौँ, कार्यान्वयन गर्न सक्यौँ भने यी समस्या आउँछन्। अब रह्यो दुईवटा तिनवटा, आज यति ठुलो गाह्रो छ, दसैँ तिहार आएको छ, मिडियाका साथीहरूलाई कति गाह्रो, घर गाउँमा जानुपर्ने छ, आज टिकट पाउन गाह्रो छ, उहाँहरूलाई चाहिँ छुट दिँदैन। त्यसैले मिडिया साथीहरूलाई 30% मिनिमम प्लेनमा, 50% चाहिँ गाडीमा बसमा चाहिँ छुट दिनैपर्छ। किनभने त्यो तपाईँलाई पठाएर चाहिँ छुट दिएर तपाईँले गाउँमा पठाएको होइन, तपाईँहरू यति सशक्त व्यक्ति हुन्छ, गाउँमा जाँदा पनि तपाईँले रिपोर्टिङ गरेको हुनुहुन्छ, त्यो गाउँमा टिका लाउनु जाँदा जनताका पिर मर्काले तपाईँले सुसूचित गर्नुभएको हुन्छ। तपाईँको भूमिका जहाँ गए पनि उपस्थित महत्त्वपूर्ण हुन्छ, त्यो छुट दिनुपर्छ। त्यस्तै गरिकन अहिलेको रासनमा विद्यार्थी यस्ता व्यक्तिहरूलाई खानापिनामा पनि छुट दिने, ब्ल्याक गर्ने काम नगर्ने र बाटोको जुन मर्मत गरेको ऋषिजीले उठाउनु भएको छ, बाटो उठाउने भनेको हामीले मागेका छैनौँ सर। हामी सबै गाडी मोटरसाइकल चढ्नेले लाखौँ रुपियाँ प्रत्येक वर्ष तिरेका छौँ कर। त्यो हामीले यातायातको बापत तिरेको कर मात्रै बाटो निर्माण यो पुनर्स्थान गर्नलाई खर्च गरियो र अरू ठाउँमा हिनामिना भएन भने राम्रो बाटो पाउँछौँ, एक्सिडेन्ट दुर्घटना घट्न सक्छ। यति भन्दै म तपाईँलाई शुभकामना, दसैँको शुभकामना सहित तिहारको पनि शुभकामना दिँदै म तपाईँसित बिदा हुन चाहन्छु। धन्यवाद।
सहकारीको जुन छानबिनको लागि बनाइएको थियो, भर्खरै हिजो रिपोर्ट यसको प्रकाशित गरेको छ। अब यसलाई लिएर अब दुईटा विपरीत अवधारणाहरू आएको छ। एकातिर रवि लामिछाने र उनका चाहिँ भक्तजनहरूबाट, उनका समर्थकहरूबाट एक किसिमको क्यालकुलेटेड एउटा क्याम्पेन चलाइएको छ कि मलाई क्लिन चिट दियो भनेर उहाँको चाहिँ एउटा प्रोपोगन्डा त्यो छ भन्ने आएको छ भने अर्कोतिर यो सहकारीको एक्ज्याक्ट रिपोर्टमा के भनिएको छ त पहिलो कुरा हामीले ध्यानमा राख्नु जरुरी के छ भने पहिलो कुरा उहाँका भक्तजनहरूलाई म त्यो रिपोर्ट एकचोटि गम्भीरतापूर्वक अध्ययन गर्नलाई आग्रह गर्छु। त्यसमा के भनिएको छ? छवि जोशी, जेबी राई र रवि लामिछानेलाई कारवाहीको सिफारिस गरिन्छ। यो ब्ल्याक एन्ड व्हाइटमा कुनै दुविधा नराखेर क्याटेगोरिकली यो शब्द चाहिँ छानबिन समितिले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। कारवाही नै गर्नुपर्छ, कारवाही गरियोस् भन्ने सिफारिस गरिएको छ भनेर नेपाल सरकारलाई सिफारिस गरेको भन्ने कुरा त्यो प्रतिवेदनमा कुनै एम्बिग्युटी, कुनै अस्पष्टता नराखेर क्याटेगोरिकली त्यो सिफारिस गरिएको छ भने अब होइन उहाँलाई क्लिन चिट पाउनुभयो भनेर यो जुन प्रचार गरिँदैछ, मैले त्यसमा चाहिँ कुनै सत्यता देखेको छैन।
त्यो कुरा चाहिँ ध्यानपूर्वक चाहिँ अध्ययन गर्न जरुरी छ। अब एउटा कुरा हामीले के बुझ्न जरुरी छ भने वास्तवमा यो सहकारीको जुन प्रसङ्ग आएको छ त्यो वास्तवमा एउटा स्टेट फेलरको अवस्था हो। किनभने आज स्मल डिपोजिटर्सहरू, चिया पसलेहरू छन्, कोही भारी बोकेर बसेका व्यक्तिहरू छन्, कोही सानसाना पसलहरू खोलेर बसेका व्यक्तिहरूले गृहिणीहरूको पैसा आज त्यस्ता 70 लाख मान्छेको आज अर्बौँ खर्बौँ रुपियाँ चाहिँ सहकारीमा राखिएको छ र राज्यले त्यसको नियमन गर्न सकेको छैन। राज्यको दायित्व हो, राज्य भनेको चाहिँ नागरिकको अभिभावक हो र त्यसको सहकारीको एउटा प्रभावकारी ढङ्गले नियमन गर्न सक्नुपर्छ। अर्बौँ अर्बौँ रुपियाँ एउटा सहकारीमा जम्मा भएको छ र सहकारीले करोडौँ करोडौँ रुपियाँ सदस्य नै नभएको व्यक्तिलाई ऋण दिन मिल्छ? र एउटा कुरा म स्पष्ट के भन्न चाहन्छु भने रवि लामिछाने ग्यालेक्सी टेलिभिजनको म्यानेजिङ डिरेक्टर हो। यति कुरा स्पष्ट हुनु जरुरी छ। म्यानेजिङ डिरेक्टरको भूमिका के हो? कम्पनी कानुनमा के छ? त्यसको अन्तर्राष्ट्रिय अभ्यास के छ? म्यानेजिङ डिरेक्टर भनेको कम्पनीको माइन्ड हो, हार्ट एन्ड माइन्ड हो, प्रमुख कर्ता हो, सबैभन्दा इम्पोर्टेन्ट एक्टर। त्यसको चाहिँ त्यसलाई अपरेसनमा ल्याउने, बोर्ड अफ डिरेक्टरको सारा निर्णयहरूलाई त्यसलाई अपरेसनलाइज गर्ने, सेयर होल्डरको इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्ट गर्ने र कम्पनीको चाहिँ रिसोर्सेजहरूलाई स्रोत व्यवस्थापन गर्ने। अब त्यो पैसा चाहिँ कम्पनीमा आएको छ तर म चाहिँ त्यसको लागि जिम्मेवार छैन। यो कुनै कम्पनी कानुनले भन्न मिल्छ? कुन चाहिँ कम्पनी कानुनले भन्न मिल्छ? म्यानेजिङ डिरेक्टर भनेपछि संस्थाको रिसोर्सेसको लागि, कर्मचारी भर्नाको लागि, सारा कुराको लागि ऊ चाहिँ जिम्मेवार हुन्छ, जवाबदेह हुन्छ। त्यसकारण म्यानेजिङ डिरेक्टरको चाहिँ स्पष्ट भूमिका छ। त्यो भूमिकाबाट चाहिँ प्रबन्ध निर्देशक चाहिँ भाग्न पाउँदैन। र वास्तवमा के हो भने यो संसदीय छानबिन समितिमा उहाँकै पार्टीका दुईजना व्यक्तिहरू थिए, उनीहरूले हस्ताक्षर गर्न खोजेका थिएनन्, तर उनीहरूसँग भाग्न पाउने उपाय भएन। किनभने त्यो पैसा त आएको रहेछ, सहकारीकै पैसा मिडियामा आएको रहेछ, ग्यालेक्सी मिडियामा आएको रहेछ। अब त्यो त दिउँसोलाई नै रात बनाउनु त मिलेन। त्यसकारण के छ भने बाध्य भएर उहाँकै सदस्यहरूले सर्वसम्मतिबाट त्यो प्रतिवेदन प्रकाशित भएको छ। रवि लामिछाने महाशय, तपाईँले एकचोटि प्रतिवेदन पढ्नुहोस्, त्यसमा क्लिन चिट भनिएको छैन, रवि लामिछानेलाई सफाई दिएको छ भनेर भनिएको छैन। त्यसमा चाहिँ रवि लामिछाने लगायत अरू व्यक्तिहरूलाई पनि कारवाही गरियोस् भनेर सिफारिस गरिएको छ। स्पष्टताका साथ एउटा चाहिँ सामान्य, त्यसको लागि कुनै कानुनविद हुनु पर्दैन, एउटा सामान्य व्यक्तिले त्यति पढेपछि बुझ्छ कि कारवाहीकै सिफारिस हो, कारवाहीको सिफारिस त्यसमा गरिएको छ। अब अहिले विद्वान मित्रले भन्नु प्रचलित कानुन के हो? यसमा चाहिँ के छ भने मल्टिपल क्राइम भएको छ, यसमा चाहिँ विविध प्रकृतिका अपराधहरू भएका छन्। त्यसकारण के छ भने अब एउटा त सहकारी कानुनको गम्भीर उल्लङ्घन भएको छ र एउटा कुरामा के भन्छु भने यसमा कम्पनी कानुन पनि आकर्षित हुन्छ तर सहकारीको कानुन आकर्षित हुन्छ। पहिलो सहकारी कानुनको दफा 122 र अनुसार सम्पत्ति, सहकारीको सम्पत्ति चाहिँ अवचलन भएको छ, हिनामिना भएको छ गैर कानुनी रूपमा। त्यो चाहिँ सहकारीले आफ्नो रकम, बचतकर्ताको रकम कुनै कम्पनीमा लगानी गर्न मिल्दैन, कम्पनीलाई ऋण दिन मिल्दैन, टेलिभिजनमा लगानी गर्न मिल्दैन। वास्तवमा यो त मिडियाको पनि बदनाम हो। एउटा स्मल डिपोजिटरहरूको बचतकर्ताको पैसा आज चाहिँ के हो भने मिडिया खोल्ने नाममा त्यहाँ पनि मिडियालाई पनि बदनाम गर्न खोजिएको छ। त्यसकारण पत्रकार बन्धुहरूले यसमा पनि के छ भने यो गलत उद्देश्यले यो मिडिया आकर्षित गरियो बचतकर्ताको, सहकारी बचतकर्ताको। त्यसकारण के हो भने यो एउटा कुरा के बुझ्नु जरुरी छ भने ग्यालेक्सी मिडियाको पैसा भनेको त्यहाँको सेयर होल्डरको पैसा रहेनछ, त्यो पैसा भनेको सहकारीको पैसा रहेछ। भनेपछि पहिलो आकर्षित हुने कानुन भनेको सहकारी ऐनको दफा 122 र त्यसअनुसार के छ भने त्यो सहकारी ऐनको दफा 124 अनुसार सजाय हुनुपर्छ। त्यसमा भनेको चाहिँ 10 करोडभन्दा माथिको चाहिँ रकम अवचलन भएको छ। त्यसकारण के छ भने 8 वर्ष कैद आकर्षित हुन्छ। सहकारी ऐनको दफा 124, 122 बमोजिमको अपराध भएको छ, पहिलो त्यो हो। तर त्यति मात्र होइन, यो सङ्गठित अपराध पनि आकर्षित हुन्छ। सङ्गठित अपराधको बारेमा हाम्रै अदालतले धेरै मुद्दाहरूमा के व्याख्या गरेको छ भने त्यसको अन्तर्राष्ट्रिय प्रचलन अन्तर्राष्ट्रिय कानुन पनि के छ भने सङ्गठित अपराधमा एउटा व्यक्ति मात्र हुँदैन, त्यसमा धेरैजना व्यक्तिले त्यो मिलेर त्यो अपराध गरेका हुन्छन्, सबैको फरक फरक भूमिका हुन्छ। जीबी राईले त्यो पैसा लिएर आयो, रवि लामिछाने जीबीले त्यो पैसा खर्च गरे, त्यसलाई चाहिँ दुरुपयोग गरे, त्यो अर्को एउटा उसमा अपचलन भयो भनेपछि अर्को एउटा आकर्षित हुने कानुन भनेको सङ्गठित अपराधको कानुन हो। सङ्गठित अपराधमा त्यो अपराध कर्ममा संलग्न भएका हरेक व्यक्तिको फरक फरक भूमिका हुन्छ, सबैको एउटै भूमिका हुँदैन। त्यस कारण के छ भने उनी त कम्पनीको म्यानेजिङ डिरेक्टर हुन्, पैसा ल्याउनेमा उनको भूमिका होइन भन्ने कुरा, यो कुरा गर्नु हास्यास्पद हो। कानुनको सामान्य जानकारी नभएको व्यक्तिले मात्रै यस्तो कुरो गर्न सक्छ। कानुनको सामान्य जानकारी रवि लामिछानेलाई पनि छैन, उनका भक्तजनहरूलाई पनि छैन, र हुँदाहुँदा समितिका केही सदस्यहरूले पनि होइन उनको पैसा आएको त भूमिका देखिएन। सङ्गठित अपराध भनेको के हो? सङ्गठित अपराधको के परिभाषा छ? त्यो सङ्गठित अपराधको परिभाषामा एउटा किङपिन हुन्छ, मेन व्यक्ति, उसले चाहिँ भूमिका दिएको हुन्छ। ती सबैले नचिन्न पनि सक्छन्, कसैलाई कुन भूमिका दिएको छ, कसैको भूमिका अन्डरग्राउन्ड भएर काम गर्ने हुन्छ, कसैले त्यो सहकारी स्थापना गर्ने हुन्छ, कसैले त्यो ऋणको लागि कागज गराउने र नक्कली ऋण क्रिएट गर्ने, त धेरै किसिम। यस कारण एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो अपराधको गम्भीरता अत्यधिक छ, किनभने यसमा धेरैजना व्यक्तिहरू मिलेर यो अपराध गरेका छन्। त्यसकारण यसमा चाहिँ सङ्गठित अपराध सम्बन्धी जुन कानुन छ त्यो कानुन पनि आकर्षित हुन्छ। सम्पत्ति शुद्धिकरण, सहकारीको रकम ल्याएर चाहिँ टेलिभिजनमा लगानी गरिएको छ र पैसालाई चाहिँ व्हाइटेन बनाउन खोजिएको छ, यो गलत उद्देश्यका लागि खर्च गरिएको छ। त्यसकारण सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन आकर्षित हुन्छ। रवि लामिछानेले मैले स्वेट सेयर पाएँ भनेका छन्, कुन चाहिँ कानुनमा स्वेट सेयरको कुरा गरिएको छ? कहीँ छ? र के गरिएको छ भने पैसाको लेनदेनै गरेको छैन, तर 15% को पैसा चाहिँ बुझाएँ या त्यो सेयर मैले लिएँ, त्यो सेयर बेचेँ भनेर पनि भनिएको छ। त्यस कारण कृत्य सम्बन्धी अपराध, यो चाहिँ फ्रडको, फर्जरीको, कृत्यको पनि कानुनी बन्दोबस्त यसमा आकर्षित हुन्छ। एउटा कुरा के बुझ्नु जरुरी छ भने के स्पष्ट रूपमा यो सहकारीको पैसा हो, यो चाहिँ ग्यालेक्सी मिडियाका सेयर होल्डरको पैसा त रहेनछ नि त। त्यस कारण कानुनी खालि यो कम्पनी कानुन मात्र आकर्षित हुन्छ भन्ने कुरा चाहिँ म मेरो विद्वान मित्रसँग अलिकति म असहमत छु त्यो कुरामा। पहिलो कुरा त के छ भने सहकारीकै रकम, स्मल डिपोजिटरको पैसा यो चाहिँ मिडियामा चाहिँ अपचलन गरिएको छ। रवि लामिछानेको हालेको पैसा पनि त्यो सहकारीको रकम रहेछ, जीबी लामिछानेको पैसा पनि सहकारीको रकम रहेछ, त्यो उहाँको पैसा रहेनछ भनेपछि कुन कानुन आकर्षित हुन्छ? सहकारीको कानुन, सहकारी ऐनको दफा 122 जसले चाहिँ यो सरकारीको सम्पत्ति जुन हिनामिना गरिएको छ त्यो आकर्षित हुन्छ। कम्पनी कानुन अन्तर्गत छुट्टै कारवाही होला, तर त्यो भनेको चाहिँ के छ भने त्यो त्यति गम्भीर कानुन होइन। जहाँ चाहिँ सङ्गठित अपराधको कुरा छ, सहकारी ऐनको कुरा छ, 8 वर्ष सजाको कुरा छ, त्यसै गरी कृत्य अपराधको कुरा छ, त्यहाँ खालि यो कुरा गर्नु कि होइन यो त यो कम्पनी एउटा। अर्को कुरा के छ भने कर्पोरेट कम्पनी एउटा फ्रड गर्छ भने, कम्पनीको सारा मिलेर सञ्चालक सबै मिलेर फ्रड गर्छन् भने त्यहाँ कुन कानुन आकर्षित हुन्छ? त्यहाँ आकर्षित हुने भनेको पहिला चाहिँ त के छ भने कर्पोरेट भेल चाहिँ उठाइन्छ, धेरै यो फ्रड कम्पनीहरू क्रिएट गरिन्छ र कम्पनीको उद्देश्य विपरीत गैर कानुनी कृत्यहरू गरिन्छ, गैर कानुनी कामहरू गरिन्छ। त्यसकारण पहिलो कुरा त के छ भने कर्पोरेट भेल जुन चाहिँ यो त्यसको घुम्टो उठाउने भन्छन्, किनभने कम्पनी एउटा उद्देश्यको लागि त्यसको पैसा अपचलन गर्ने, अर्को ठाउँको पैसा ल्याउने, यो जुन काम गरिएको छ ल त्यो चाहिँ के हो भने कर्पोरेट, पहिलो कुरो कर्पोरेट भेल उठाउँदाखेरि त्यो सबै यी व्यक्तिहरूको अपराध कर्म पनि उजागर हुन्छ गोर्खा मिडियाबाट। यो कुरा चाहिँ हामीले आत्मसात गर्नु जरुरी छ, कुरा बुझ्नु हामीले जरुरी छ। र यो चाहिँ एउटा गम्भीर विश्वासघात भएको छ, गम्भीर विश्वासघात यसमा भएको मैले देखेको छु। त्यसकारण अब यसमा चाहिँ के हो भने अर्को कुरा के हुनु पर्यो भने यसमा जसको कारबाहीको सिफारिस जस जसो गरिएको छ नि, रवि लामिछानेको नाम पटक पटक किन लिन परिरहेको छ भने अब अरू त हामीले कुनै चुनाव लडेर जितेका व्यक्ति होइनन्, ती सामान्य प्रकृतिका अपराधी भए। तर रवि लामिछाने के हुन् भन्दाखेरि सार्वजनिक पद धारण गरेको व्यक्ति हुन्।
सांसद हुन्, जनताबाट भोट लिएका छन्। त्यसकारण उनको जवाबदेहिता बढ्न हुन्छ र उनी के यो पदमा अब रहन मिल्छ? तत्काल उनले पद त्याग गर्नुपर्छ र अझै यो समितिले अझै थप छानबिन गर्नुपर्छ भनेको छ। भनेपछि त्यो छानबिनको प्रक्रिया चाहिँ अगाडि बढ्नका लागि पनि उनले पद त्याग गर्नु जरुरी छ र जसरी यो सिफारिस गरिएको छ उहाँहरूको सबैको खाता रोक्का गर्नु जरुरी छ। विदेश भ्रमण रोक्का गर्ने कुरा, उनीहरूको पासपोर्ट चाहिँ अहिले चाहिँ के छ भने राज्यले राख्नुपर्छ। त्यसकारण के छ भने यो विदेश भ्रमणको कुरालाई पनि रोकिनुपर्छ। यो कदमहरू चाल्नु जरुरी छ, किनभने यो राष्ट्रमाथि गम्भीर ठगैती भएको छ, गम्भीर विश्वासघात भएको छ, स्टेट फेलर हो। राज्यले रेगुलेट गर्नु पर्दैन, यत्रो रकम चाहिँ हिनामिना भइरहेको छ खुलेआम चाहिँ के छ भने। तर एउटै कुरा के हो भने यो राजनीतिक दलहरूका ठुल्ठुला नेताहरू पनि कहीँ न कहीँ यो प्रक्रियामा इन्भल्भ छ। आज ऋषिकेश पोखरेलको नाम पनि छ, धनराज गुरुङको नाम पनि छ। त्यसमा एकजनाको नाममा कारवाहीको सिफारिस गरी अर्कोको नाममा किन गरिएन? र यस्ता अरू पनि छन्, अरू धेरै सहकारीहरूको छानबिनै भएको छैन। र एउटा के देखिन्छ भने यो सबै यो एउटा यस्तो अपराध हो जो राजनीतिक संरक्षणको आधारमा चाहिँ हुर्किएको अपराध हो। यो राजनीतिक नेताहरूले संरक्षण गरेर गरेको यो अपराध हो। यसका लागि चाहिँ मुलुकको राजनीति जिम्मेवार छ, मुलुकको राजनीतिक दलका ठुल्ठुला नेताहरू जिम्मेवार छन् र यो एउटा राजनीतिक अपराध पनि हो। त्यसकारण त्यति कुरा यो चाहिँ यो यस्तो गम्भीर अपराध आज 70 लाख मान्छेलाई चाहिँ बिचल्ली पारिएको छ। त्यो पैसा त्यो चाहिँ अपराध चाहिँ अदण्डित रहनु हुँदैन, कारवाही हुनुपर्छ। धन्यवाद।
जस्तो यो उसको विषयमा के तपाईँलाई धनराज गुरुङको विषय चाहिँ अब श्रीमतीसँग डिभोर्स गरेको भन्नुभएको छ उहाँले होइन, तर एक महिना अगाडिसम्म पनि ऋण तिरेको भनेको छ, श्रीमतीको नाममा आएको छ।
यो के छ भने यो अहिले चाहिँ के छ भने मैले हेरेको यो सहकारी ठगहरूको मोडस अपरेन्डी, सबै सहकारी ठगहरूको चाहिँ पैसा अपचलन गर्ने एउटा रणनीति यो डिभोर्स पनि रहेछ। त्यस कारण यो डिभोर्सको कुरालाई पनि हामीले छानबिन हुनु जरुरी छ।
अनि यो
डिभोर्स र एउटा कुरा के छ भने डिभोर्स नहुँदै भएका जुन क्रियाकलापहरू छन् नि, ल ठिक छ एकछिनलाई डिभोर्सै भएको मानिदिउँ, त्योभन्दा अगाडि भएका जुन क्रियाकलापहरू छन् त्यो क्रियाकलाप त्यसमा चाहिँ के छ भने दुइटैको दायित्व हुन्छ। तर एउटा कुरा के छ भने यो डिभोर्सको जुन कुरा छ यो चाहिँ हरेक सहकारी ठगहरूको मैले नामै हेरेँ कतिजनाको, त्यहाँ चाहिँ के छ भने सबैको यो काम गर्ने एउटा तरिका मोडस अपरेन्डी चाहिँ एउटै रहेछ।
जस्तो अब धनराजले डिभोर्स गरिसके मेरो संलग्नता छैन भन्दै म।
होइन, अब यस्तो छ, यो पहिलो कुरा त के छ भने यो चाहिँ डिभोर्स नै को कुरा पनि शङ्कास्पद रहेको, पेपर डिभोर्स मात्रै गरेको भन्ने कुरा र त्यसका थप प्रमाणहरू पनि पब्लिक डोमेनमा आएको छ, बाहिर चाहिँ मिडियामा चाहिँ सार्वजनिक भएको छ। र अर्को कुरा के छ भने दुवै डिभोर्स नहुँदै जुन भएको सम्पत्तिको त्यो कारोबारको त फेरि दुइटैले यसै पनि कानुनी रूपमा सगौरमा हुँदाखेरिको दायित्व त यसै पनि बोक्नु पर्यो। त्यस कारण के छ भने त्यसबाट चाहिँ उन्मुक्ति कसैले पनि पाउनु हुँदैन।
जसरी यो समिति गठन नहुँदा रविलाई
देखिएनन् उनी त्यो कम्पनी, सुन्नुहोस्, एउटा कम्पनीको म्यानेजिङ डिरेक्टरको के भूमिका हुन्छ, त्यो स्रोत कहाँबाट आउँदैछ, त्यो सारा कुराको चाहिँ हेर्ने जिम्मेवारी उनको हो।
तपाईँले त प्रोत्साहन मात्र चलाउने हो, आन्तरिक प्रोत्साहन चलाउने हो।
होइन, यो चाहिँ यो एउटा तपाईँलाई म के भन्छु भने यो समितिका सदस्यहरूको पनि अलिकति कानुनी ज्ञानको अलिकति कमी पनि देखियो। उनीहरूले खालि के छ भने पैसा ल्याएर पैसा कहाँबाट आयो, म्यानेजिङ डिरेक्टर भनेको तपाईँ all in all of the company हो, तपाईँ त्यो कम्पनीको हुनुहुन्छ, कहाँबाट पैसा आयो थाहा छैन, तपाईँको घरमा कहाँबाट पैसा आइरहेको छ, खर्च भइरहेछ, अनि मलाई त थाहै छैन भनेर भन्न मिल्छ? त्यो भन्न मिल्दैन। त्यस कारण के छ भने त्यो कुरा चाहिँ पैसा आएको छ र त्यसको त्यो चाहिँ एउटा ठगीको पैसा हो, त्यो चाहिँ बचतकर्ताको पैसा हो, त्यस कारण चाहिँ त्यसमा कारवाही हुनुपर्छ।
अब के हुन्छ, सरकारले तुरुन्त उहाँलाई
अब होइन, कारवाही हुनुपर्छ। अब यस्तो छ, अब मेरो चाहिँ अलिकति त्यो अर्जेन्ट पऱ्यो, एउटा अर्को मिडियामा छ पक्राउ होइन, सबै कानुनले भनेका सबै प्रक्रिया चाहिँ कारवाहीका सबै प्रक्रियाहरू अगाडि बढाउनुपर्छ।
सरकारले पक्राउ गर्न सक्ला उहाँलाई? अब तपाईँले त दोषी छन् भन्नुभयो, अब सरकारले कारवाही गर्न सक्नु पर्यो नि त।
होइन, गर्नै पर्यो नि, सरकारले त्यो राजनीतिक इच्छा शक्ति देखाउनु पर्यो, कारवाही गर्नु पर्यो। सरकारले यो चाहिँ यसको ओनरसिप लिनु पर्यो यो रिपोर्टको, र यसलाई चाहिँ के छ भने कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो। धन्यवाद।